एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना उपलब्धिमूलक रहनेछ। नयाँ काम थालनी गर्ने समय रहेको छ भने लामो समयदेखि रोकिएका काम पनि सम्पादन हुनेछन्। साथै दिनेहरू प्रशस्तै भेटिनेछन्। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। सुखद समाचारले समेत उत्साहित जनाउला। प्रतिस्पर्धीहरूलाई सजिलै उछिन्न सकिएला। शत्रु र रोगबाट पनि छुटकारा पाइन सकिन्छ। चुनौतीका पहाडहरू चिर्ने आँट जाग्नेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष फाइदाको समय रहेको छ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय रहनुका साथै व्यवसाय र उद्योग धन्दामा समेत मनज्ञ फाइदा होला। बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिने योगको महिना रहेको छ भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिएला। साथै यो महिना मेष राशि हुने व्यक्तिहरूका लागि महिना धेरै जसो काम अनुकूल रहनेछन्। धैर्य र पराक्रमले चाहिँ आँटेका कामहरू सफल बन्नेछन्। व्यापार व्यवसाय वा कार्यक्षेत्रलाई लिएर लामो यात्रा हुन सक्छ। धार्मिक क्रियाकलापमा रुचि बढ्न सक्छ। छोटो मिठो तीर्थयात्राको योग बन्न सक्ला। नोकरी र पेसामा कार्यको अतिरिक्त जिम्मेवारी पनि मिल्न सक्ने देखिन्छ भने स्वास्थ्य सबल रहनेछ। अति आत्मविश्वास असफलताको कारण बन्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। 2081 सालको 82 सालको चाहिँ महिनाभरि नै सदैव हनुमानजीको दर्शन गरी दिनको थालनी गर्दाखेरि शुभ हुने देखिन्छ। 2082 सालको असार महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना केही सङ्घर्षमय रहनेछ। अवसरका लागि निकै दौडधुप गर्नुपर्ला। लगनशीलताले मात्र काम बन्नेछ भने शोकले खर्च बढ्न सक्ला। बेसुरमा खर्च गर्नाले आर्थिक सन्तुलन बिग्रन सक्छ। कुनै कारोबार वा लेनदेनका विषयहरूमा विवाद आउन सक्छ भने केही धनमाल हराउने वा ठगीमा परिने सम्भावना देखा पर्न सक्छ। सजग रहनुहोला। अध्ययन, लेखन, सङ्गीत र कलाको साधनामा लाग्नेहरूका लागि अनुकूल समय रहेको छ। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पादन हुनेछन्। ज्ञान र तर्कले प्रतिद्वन्द्वीहरूलाई पनि पछि पार्न सकिएला। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। व्यवसाय र उद्योग धन्दामा पनि सामान्य फाइदा हुनेछ भने बहुमूल्य धातु सङ्ग्रह गर्ने समय रहेको देखिन्छ। साथसाथै यो महिना वृष राशि हुने व्यक्तिहरूका लागि राम्रो महिनाको रूपमै रहन सक्छ। सङ्गीत वा कलाको सन्दर्भमा चाहिँ वैदेशिक यात्रा हुन सक्ला। सञ्चित धनमा वृद्धि हुनेछ। कार्यक्षेत्र वा व्यापार व्यवसायमा मिठो बोलीको प्रभावले कार्य सिद्धि गर्न सकिएला। विद्यार्थी वर्गको लागि बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिएला। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोस्। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुराले लिएर विवाद हुन सक्छ भने परिवारको साथ र सहयोग मिल्नेछ। फजुल खर्चबाट भने आफूलाई जोगाउनुहोला। सदैव देवीको दर्शन गरेर दिनको प्रारम्भ गर्दा यो महिनाभरि नै उत्तम रहने देखिन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना सामान्य फलदायी महिना रहनेछ। व्यापार तथा अभिव्यक्तिमा देखिएको रुखो स्वभाव र अहमभावले लोकप्रियता छविमा समस्या निम्त्याउन सक्छ। प्रतिष्ठित व्यक्तिसँग द्वन्द्व बढ्न सक्ला। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्न सक्छ भने सावधानीले परिस्थिति अनुकूल रहनुका साथै उपलब्धि जोगाउन सकिएला। मेहनत गर्नेहरूलाई सम्भावनाका मार्गहरू फेला पर्नेछन्। सामान्यतया पेसा व्यवसायमा फाइदै हुने देखिन्छ भने केही नगद खर्च गर्नु परे पनि भौतिक साधन र उपकरणहरू सङ्ग्रह गर्न सकिएला। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबार लाई ध्यान दिनुहोला। खर्च लागे पनि विदेश ताक्नेहरूका लागि यात्राको साइत भने जुर्न सक्छ। मिथुन राशिका लागि यो महिना भने अनुकूल समय रहनेछ। महिनाको उत्तरार्धको समय कार्यक्षेत्रमा प्रभाव बढ्नेछ र प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। लगनशीलता वा अनुभवले नोकरी र पेसामा सफलता हात लागि होला। सहयोगीहरूले पनि साथ दिनेछन्। सरकारी नोकरीमा सफलता प्राप्ति होला। प्रशासनिक र राज्य पक्षको सहयोग मिल्नेछ भने व्यापार व्यवसायमा राम्रो फड्को हात पार्न सकिएला। अविवाहित हुने व्यक्तिहरूका लागि विवाहका प्रस्तावहरू प्रसङ्गहरू चल्न सक्छन्। कारोबारलाई लिएर नयाँ निर्णय लिन सक्नुहुनेछ। नयाँ अनुबन्धनले आर्थिक पक्ष सबल रहनेछ भने विद्यार्थीहरूलाई मेहनतको अनुरूप शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार भने नियमित व्यायामको नियम बनाउनुहोला। सदैव भगवान गणेशको दर्शन गरी दिनको प्रारम्भ गर्दा शुभ हुने देखिन्छ असार महिनाभरि मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना कर्तव्य पुरा नहुँदा हातमा आइसकेको अवसर फुत्किन सक्छ। खर्च बढ्नुका साथै यदाकदा आर्थिक अभावले पनि सताउन सक्ला। टाउको वा आँखामा समस्या देखा पर्न सक्छ। आशा देखाउनेहरूले अप्ठ्यारो समयमै आफ्नो कमजोरीहरूको फाइदा उठाउन सक्छन् भने वाद विवाद र मुद्दा मामिलाबाट भने आफूलाई टाढै राख्नुहोला। विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। तत्काल लाभ नभए पनि पछि फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्नेछ। अरूका विषयमा धेरै चासो नलिनुहोला। महिनाको उत्तरार्धमा आम्दानी बढ्नाले प्रतिकूल परिस्थितिलाई सुधार आउने र मेहनतले काम बनाउन सकिने अवस्था रहन सक्छ भने कर्कट राशि हुने व्यक्तिहरूका लागि यो महिना सामान्य फलदायी महिना रहेको छ। व्यापार व्यवसाय वा कार्यक्षेत्रलाई लिएर विदेश यात्राको योगहरू बन्न सक्छन्। आफ्नो व्यवहारलाई सन्तुलित बनाएर अगाडि बढ्नुहोला। कारोबार वा उद्योग व्यापारमा निर्णय लिनुभन्दा अघि एकपटक पुनर्विचार गर्दा अत्यन्त उत्तम हुनेछ। पारिवारिक मामलाहरूलाई सुल्झाउने प्रयास गर्नु सफलता मिल्नेछ। स्वास्थ्यलाई लिएर सावधानी रहनुहोला। जीवनसाथीसँग वैचारिक मतभेद हुन सक्छ, सचेत रहनुहोला। विद्यार्थीहरूलाई पढाइमा मेहनत अनुरूप सफलता मिल्नेछ। खर्चमा वृद्धि भए तापनि आर्थिक पक्ष भने सबल रहने देखिन्छ। सदैव भगवान शिवको दर्शन गरेर दिनको शुभारम्भ गर्दा महिनाभरि नै शुभ हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना रोकिएका कामहरू बन्नुका साथै आय आर्जनमा स्रोत समेत बढ्ने देखिन्छ। सुखको समाचार सुन्न पाइएला। राम्रो अवसर प्राप्ति हुनाले जीवनशैलीमा परिवर्तन आउला। नयाँ नोकरी अथवा दिगो व्यापार प्रारम्भ गर्ने समय रहेको छ। सानातिना समस्या देखिए पनि मेहनतले लक्ष्यमा पुर्याउन सक्ला। घरायसी समस्या सुल्झिनेछ। नोकरीमा पदोन्नति हुने ग्रहणयोग्य समय रहेको छ। आफ्नो वर्गमा नेतृत्व हातलागी हुनेछ भने गरेका कामहरूले को धेरै प्रशंसा प्राप्ति होला। मान सम्मान पाउनुका साथै प्रशस्त आम्दानी बढ्नेछ भने विभिन्न भोगविलासिताका सामानहरू प्राप्ति होला। व्यवसायबाट यथेष्ट लाभ मिल्नेछ, तर अनावश्यक काममा केही रकम भने बाहिरिन सक्छ। साथै यो महिना सिंह राशि हुने व्यक्तिहरूका लागि चाहिँ राम्रो आम्दानीका स्रोतहरू बन्नेछन्। कार्यक्षेत्रमा राम्रो सफलता मिल्ने देखिन्छ। नोकरी वा पेसामा आफ्नो प्रतिफलले अरूलाई प्रभावित पार्न सकिएला। सेयर बजारमा राम्रो सफलता प्राप्ति होला। प्रेम सम्बन्धका लागि विवाहका लागि टुङ्ग्याउनको लागि अगाडि बढाउन सकिएला भने व्यापार व्यवसायमा कानुन विपरीत कार्य नगर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले यो महिना राम्रो रहनेछ। साथै उद्योग कारोबारहरूको लागि पनि सफलता मिल्नेछ। घर परिवारमा आफूभन्दा ठुलाको साथ र सहयोग मिल्नुका साथै पिताको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ। साथै भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्दा महिनाभरि नै उत्तम रहने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने योगको समय रहेको छ। मनमिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिन सक्छ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिएला। नोकरी प्राप्ति हुने सम्भावनाको महिना रहेको छ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाल्ने अवसर जुट्ला। व्यापार र उद्योगतर्फ लगानी बढाउने समय रहेको छ भने कृषि उपज र पशुधनबाट पनि राम्रो फाइदा हुने देखिन्छ। आफ्नो प्रतिभाको कदर हुने देखिन्छ भने मान बढ्नुका साथै मनज्ञ आम्दानी हुनेछन्। घरमा माङ्गलिक कार्य सम्पादन हुनेछ। कीर्तिमानी काम सम्पादन गर्दै दामी मान र प्रतिष्ठा कमाउन सकिने महिना रहेको छ भने कन्या राशिका लागि यो महिना राम्रो प्रतिफलयुक्त महिना रहेको छ। युवाहरूलाई करियरलाई अगाडि बढाउन नयाँ बाटो खुल्नेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। सरुवा हुने वा हुने प्रयत्न गर्दा बलियो समय रहेको छ। अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनेछ। स्वास्थ्यमा मौसमी बिरामीबाट भने जोगिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ र भने कार्यक्षेत्रमा रोकिएका कार्यहरू बन्नेछन्। जोखिमपूर्ण कार्य सम्पादन हुनुका साथै कार्यक्षेत्रमा सहकर्मीको सहयोग मिल्ने र वैदेशिक भ्रमणका लागि महिना त्यति अनुकूल नरहेकाले समय पर्खनुहोला। प्रतिस्पर्धामा प्रतिद्वन्द्वीबाट कडा टक्कर मिल्न सक्छ। यो महिना सदैव काल भैरवको दर्शन गरी दिनको प्रारम्भ गर्दा अत्यन्त शुभ हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि असार महिना मध्यम फलदायी महिना रहेको छ। परिस्थितिवश केही बाध्यतामा परिए पनि धेरै काम सम्पादन हुनेछन्। पेसा व्यवसायमा आंशिक लाभ हुनेछ भने नयाँ काम थाल्ने वातावरण बन्नेछ। खर्च लागे पनि केही स्रोत साधन जुटाउन सकिएला। व्यवसायका लागि पूर्वाधार तयार पार्ने समय रहेको छ। बिग्रिएका काममा सुधारका लक्षणहरू देखिनेछन्। नोकरी तथा राजनीतिमा अवसर खोज्ने समय रहेको छ भने तत्काल धेरै फाइदा नभए पनि पछिका लागि काम गर्दा राम्रो होला। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर तथा लगानीको क्रममा बिस्तारै समय राम्रो हुँदै जानेछ। कुनै सामाजिक कामले लोकप्रियता समेत हासिल गर्न सकिने महिना रहेको छ भने तुला राशि हुने व्यक्तिहरूको यो महिना चाहिँ उत्तम फलदायी महिनाको रूपमा देखिन्छ। समाजमा मान प्रतिष्ठा बढ्नुका साथै दिगो कार्य प्रारम्भ गर्ने समय रहला। भाग्यको साथ मिल्नेछ भने व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्नेछ। व्यापारमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ भने कारोबारलाई विस्तार गर्ने समय रहेको छ। घर परिवारमा माङ्गलिक कार्यको चर्चा चल्नेछ। नोकरीमा नयाँ मिटिङहरूको लागि समय श्रेष्ठ रहनेछ। प्रशासनिक योजनाका लाभ लिन सकिएला। आफ्नो व्यस्त जीवनमा घर परिवारलाई पनि समय दिनुहोला। व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्नेछ भने धर्म कर्मप्रति रुचि बढ्नेछ। सदैव भगवती देवीको दर्शन गरेर दिनको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने महिना रहला। तुला राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना मौका आए पनि परिबन्धले पछि पर्न सकिएला। खुसीका तरङ्गहरू परिस्थितिले सङ्कुचित बनाउन सक्छन्। शुभचिन्तकहरूको साथ लिँदा परिस्थिति अनुकूल बनाउन सकिएला। स्वास्थ्यमा कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउने देखिन्छ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका हुन सक्ला। सवारी तथा हात हतियारको उपयोग सावधानीका साथ गर्नुहोला। व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ भने चोटपटक वा हाड झोर्नीमा कमजोरी देखा पर्नाले सवारी साधन वा हात हतियारको उपयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। महिनाको उत्तरार्धको समयमा भने स्थिति अनुकूल बन्दै जाने र व्यवसायमा लाभ उठाउन सकिने महिना रहेको छ। सामान्य फलदायी महिनाको रूपमा रहेको छ वृश्चिक राशिका लागि असार महिना भने कार्यक्षेत्रमा अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ला। विरोधीहरू पनि सक्रिय रहन सक्छन्। धार्मिक तीर्थयात्रा आदिको सौभाग्य भने मिल्नेछ। व्यापार व्यवसायमा श्रम अनुसारको फल मिल्न अलिक गाह्रो पर्न सक्छ। नोकरी वा पेसामा उच्च अधिकारीबाट सोचे जस्तो सहयोग नमिल्न सक्ला। इष्टमित्रको सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रमा जनबल बढ्नेछ भने स्वास्थ्य र खानपानमा सजग रहनुहोला। पारिवारिक चिन्ताले भने मन अशान्त बनाउन सक्छ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने महिना रहन्छ। यो महिनाभरि नै वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना केही उतार चढावमय महिना रहनेछ। परिवेश रमाइलो देखिए पनि यात्रा, भेटघाट र घर गृहस्थीमा अलमल भइ नसकिएला। कार्यक्षेत्रमा समेत जटिल समस्या सुल्झाउनु पर्ने चुनौती आउन सक्छ। तापनि बिग्रिएका काममा भने सुधारका लक्षणहरू देखिनेछन्। अवरोध पुर्याउनेहरूलाई समेत रोकेर अघि बढ्न सकिएला। निरन्तर प्रयत्न गर्दा काम सम्पादन हुनेछ। दिगो व्यवसायका लागि पूर्वाधार तयार गर्न सकिएला भने आफ्नो उपलब्धिमा ईर्ष्या गर्नेहरू स्वत पराजित हुनेछन्। रोकिएका कामहरूमा दोहोर्याएर प्रयत्न गर्नुहोला। पेसा व्यवसायमा लाभांश प्राप्त हुनेछ भने रोग र शत्रु परास्त हुनेछन्।
सावधानीले उपलब्धि जोगाउन अत्यन्त सकिने र सबल बन्न सक्ने महिना रहेको छ भने धनुराशि हुनेहरूका लागि यो महिना उत्तम फलदायी महिनै रहेको छ। धैर्य र पराक्रममा वृद्धि हुनेछ। साहसिक निर्णयहरू लिने समय रहेको छ। आफ्नो व्यवहार कुशलताले अरूलाई प्रभावित पार्न सकिनेछ भने शत्रुहरू पराजित हुनेछन्। व्यापार व्यवसायमा जीवनसाथीहरूको सहयोग मिल्नेछ भने कार्यक्षेत्रमा अरूको मुख ताक्ने बानीले कार्य बिग्रन सक्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने वा आर्थिक पक्ष बलियो बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना राम्रो रहेको छ भने विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। युवालाई प्रेम सम्बन्धमा सफलता मिल्नेछ। सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ महिनाभरि नै धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना रोकिएका काम बन्ने अवसर मिल्नेछ। आर्थिक पक्ष पनि सबल बन्नेछ भने वर्गीय हकहितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउन सक्छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका मिल्ला। आर्थिक समस्या सुल्झाउन सकिनेछ भने सुखद समाचारले आनन्द पाइएला। काममा सहयोगीले साथ दिनेछन्। विभिन्न अवसरले पछ्याउने समय रहेको छ। शत्रुबाधा हटाएर चाहिँ कार्यलाई चाहिँ अगाडि बढाउन सकिने महिनाको रूपमा रहेको छ। साथै मकर राशि हुने व्यक्तिहरूका लागि यो महिना सामान्य रहनेछ। कार्यक्षेत्रमा अरूको विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। धैर्य र पराक्रमले अप्ठ्यारा परिस्थितिहरूलाई पनि सजिलै बनाउन सकिएला। व्यापार व्यवसायमा थप लगानी गर्न सकिने महिना रहेको छ भने प्रतीक्षाको फल प्राप्तिको महिना रहला। प्रत्येक क्षेत्रमा कुनै न कुनै परिस्थितिको सामना गर्नुपर्ला। आय आर्जनको दृष्टिले यो महिना सामान्य रहनेछ। धन कमाए तापनि सङ्ग्रह गर्न भने केही गाह्रो होला। आफ्नो खानपानमा सदा ख्याल राख्नुहोला। आजको दिन विद्यार्थीहरूले यो महिना विद्यार्थीहरूले भने पठन पाठनमा आलस्यता हाबी हुन सक्छ। वैवाहिक सम्बन्धमा जीवनसाथीको भावना बुझ्ने प्रयास गर्नुहोला। वैवाहिक विवाह बन्धनमा बाँधिएकाले प्रतियोगी परीक्षाहरूमा सफलता मिल्नेछ भने सदैव भगवान विष्णुको दर्शन गरेर दिनको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना सामान्य उपलब्धिमूलक महिना रहनेछ। स्वास्थ्य र यात्राको प्रसङ्गमा अलिक खर्च हुन सक्छ। आफ्नो बाध्यता र कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। आफ्नै मान्यतामा अडान लिँदा परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। बलजफ्ती गर्ने प्रवृत्तिले काम बिग्रन सक्छ। तापनि आय आर्जन हुनाले व्यावहारिक आवश्यकता भने पुरा गर्न सकिएला। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू फेला पर्नेछन्। कृषि उत्पादनको राम्रो मूल्य प्राप्ति हुनेछ भने पशुपालनबाट पनि लाभ उठाउन सकिएला। केही भौतिक साधन जुट्ने समय रहेको छ भने पेसा व्यवसायमा सामान्य फाइदा हुनेछ। अध्ययन र लेखनतर्फ पनि प्रगतिको महिना रहेको छ भने कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो महिना उत्तम महिनाकै रूपमा रहला। सोचेका कार्यहरू सम्पादन हुनेछन्। क्रोध र बाणीमा भने संयमता अपनाउनु भयो भने सोचे अनुरूपको फलको प्राप्ति हुनेछ। नोकरी वा पेसामा पुराना कामहरूमा मित्रहरूको सहयोग मिल्नेछ। मन अशान्त रहला। प्रतियोगी विद्यार्थीहरूलाई भने इन्टरभ्यू आदिमा सफलता मिल्ने योग पनि रहेको छ। अनियमित दिनचर्या र खानपानले गर्दा स्वास्थ्य सम्बन्धी समस्या भने देखा पर्न सक्छ। प्रेम सम्बन्धमा सोच विचार गरेर निर्णय लिनुहोला। कार्यक्षेत्रमा सन्तानको सहयोग भने मिल्नेछ। आवश्यक परेको बेलामा साथीभाइको सहयोग पनि लिन सकिएला र यो महिनाभरि सदैव गायत्री मन्त्रको जप गरेर दिनको शुभारम्भ गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना केही घरेलु समस्या देखा पर्न सक्छन्। पूर्वाधारविहीन ठूला काम आँट गर्दाखेरि समस्या आउन सक्छ भने विद्रोहपूर्ण व्यवहारले निकटजनहरू टाढिन सक्छन्। साझेदारीसँग सहकार्य विखण्डन हुन सक्छ। अडान दोहोर्याउँदा सत्यमाका सामु शिर निहुराउनु पर्ने हुन सक्छ, तर सदिचारले प्रेरित हुनेहरूलाई भने शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले काम बन्नेछ भने महिनाको उत्तरार्धमा अर्थोपार्जनको बलियो स्रोत प्राप्ति हुने देखिन्छ भने नसुल्झिएका समस्या सुल्झाउन सकिएला। मेहनत गर्दा कृषि र व्यापारमा फाइदा हुनेछ। परिस्थितिले व्यावसायिक मार्गतर्फ अग्रसर गराउनेछ भने जोखिम हुने काममा पछि सर्दा राम्रो हुने देखिन्छ। सदैव भगवान गणेशको लाई चाहिँ दुबो अर्पण गरेर दिनको शुभारम्भ गर्दाखेरि महिनाभरि नै शुभफल प्राप्त हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिना।